नमस्ते सबैजनालाई भेदन्त पब्लिकेसनको एसईई गुरुमन्त्र सोलुसन सिरिजमा स्वागत छ। भेदन्त पब्लिकेसनले एसईई बोर्ड एक्जामको लागि हरेक क्वेसनको सुपर 5 क्वेसन्स तयार गरेको छ। यो क्वेसनहरू तपाईहरुले भेदन्त पब्लिकेसनको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखेको छु, त्यहाँबाट पनि तपाईहरुले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। हामी यो सबै क्वेसनको सोलुसन गर्छौँ। यस भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 1 सँग रिलेटेड क्वेसनहरूको सोलुसन गर्छौँ। क्वेसन नम्बर 1 भनेको सेटसँग रिलेटेड छ। मैले सेटसँग रिलेटेड इम्पोर्टेन्ट पोइन्ट्स र फर्मुलाहरू यहाँ राखिदिएको छु। यो तपाईहरुले नोट गर्नुहोला, पछि सोलुसन गर्ने बेला युज हुन्छ। अब हामी क्वेसनको सोलुसन सुरु गर्छौँ र यो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। अब हामी क्वेसन नम्बर 1 बाट सुरु गरौँ। क्वेसन नम्बर 1 मा के भनेको छ भने in a survey of 500 people of a community, it was found that 275 like cricket and 250 like football, but 25 like neither of them भनेको छ। यसको एमा if C and F represent the set of people who like cricket and football respectively, write the cardinality notation of set of people who do not like both games भनेको छ। त्यसैगरी B मा represent the above information in a Venn diagram भनेको छ। C मा find the number of people who like football only भनेको छ र D मा compare the number of people who like both games and who don't like both games भनेको छ। अब यसको सोलुसन गरौँ। सोलुसन गर्दाखेरि चाहिँ यदि तपाईहरुले क्वेसनले के दिएको छ त्यो सुरुमा लेख्नुभयो भने सजिलो हुन्छ। त्यसैले क्वेसनले के दिएको छ त्यो सुरुमा लेखौँ। क्वेसनले यसमा हामीलाई के भनेको छ, C represent the set of people who like cricket भनेको छ है। सी भने के हो? क्रिकेट मन पराउने पिपुल। एफ भने के हो? फुटबल मन पराउने पिपुल है। यसमा कतिवटा सेट दिएको छ? दुईवटा सेट दिएको छ। त्यसैले यो क्वेसन चाहिँ टु सेटसँग रिलेटेड छ। अब हामी यसमा एउटा इम्पोर्टेन्ट सेटलाई हामी लेट गर्छौँ, जसलाई चाहिँ हामी युनिभर्सल सेट भन्छौँ। यो भनेको चाहिँ हामी के लेट गर्छौँ? योले के रिप्रेजेन्ट गर्छ? टोटल पिपुललाई रिप्रेजेन्ट गर्छ। अब यो दिएको डाटालाई पनि हामी सेट नोटेसनमा रिप्रेजेन्ट गरौँ। यसमा हामीलाई के दिएको छ? 500 पिपुल दिएको छ। यो 500 पिपुल भनेको के हो? टोटल पिपुल हो। त्यसैले हाम्रो एनयु भनेको कति हुन्छ? 500 हुन्छ। त्यसपछि हामीलाई के दिएको छ? 275 लाइक क्रिकेट भनेको छ। क्रिकेटलाई सीले रिप्रेजेन्ट गर्ने हो। त्यसैले हाम्रो एनसी भनेको कति हुन्छ? 275 हुन्छ। त्यसै गरी 250 लाइक फुटबल भनेको छ। त्यसैले हाम्रो एनएफ भनेको कति हुन्छ? 250 हुन्छ। त्यसपछि हामीलाई के भनेको छ? 25 लाइक नेदर अफ देम भनेको छ है। यसमा 25 लाइक नेदर अफ देम भनेको छ। अब यो नेदर अफ देमलाई कसरी रिप्रेजेन्ट गर्ने त? हामीले त्यसको लागि चाहिँ टर्मिनोलोजी हेर्नु होला। टर्मिनोलोजी तपाईँले यो हेर्नुभयो, यो सम्झिनुभयो भने तपाईँलाई सजिलो हुन्छ। मैले नोट बनाइदिएको छु, त्यो नोटबाट तपाईँले यो टर्मिनोलोजी हेर्नु होला। यो टर्मिनोलोजीमा नेदर भने के लेखेको छ? N A union B complementary है। ए र बी सेट हुँदाखेरि ए युनियन बी कम्प्लिमेन्टरी हुन्छ। सी र एफ हुँदाखेरि के हुन्छ? सी र एफ हुँदाखेरि सी युनियन एफ को कम्प्लिमेन्टरी हुन्छ है। त्यसैले N C union F complementary भने कति हुने रहेछ? 25 हुने रहेछ है। यो नेदरले चाहिँ कम्प्लिमेन्टरीलाई रिप्रेजेन्ट गर्छ। अब ए को सोलुसन लेखौँ। ए को सोलुसन एमा के भनेको छ? Cardinality notation of set of people who do not like both games भनेको छ है। यसमा के भनेको छ? Do not like both games. अब यो do not like both games भनेको के हो? हेर्नुहोस्, यो भनेको फेरि के रहेछ? कम्प्लिमेन्टरी रहेछ। त्यसैले हाम्रो एनसी युनियन एफ कम्प्लिमेन्टरी रहेछ है। यो do not like both game भनेको के रहेछ? एनसी युनियन एफ कम्प्लिमेन्टरी रहेछ र यो भनेको कति हुने रहेछ? 25 हुने रहेछ है। मैले यसभन्दा अघि नै लेखिसकेको छु। त्यसैले हामीले एमा के भन्न सक्छौँ? एमा हामी के भन्न सक्छौँ? The cardinality notation of a set of people who do not like both game is N C union F complementary भनेर भन्न सक्छौँ। यसरी हाम्रो ए सकिएको छ। अब हामी बीमा जाउँ। बीमा हामीलाई के भनेको छ? Represent the above information in Venn diagram भनेको छ। अब यसमा हामी भेन डायग्राम बनाऊँ। सुरुमा म यो सबै डिलिट गर्छु, अहिले भेन डायग्राम बनाउन सजिलो हुन्छ।
अब हामी भेन डायग्राम बनाउँ है। यो सबै इन्फर्मेसनलाई भेन डायग्राममा लेख्नुपर्ने हुन्छ। मैले यहाँ भेन डायग्राम पहिले बनाइसकेको छु, तपाईँलाई सजिलो होस् भनेर। अब यसमा हाम्रो दुईवटा सेट दिएको छ, त्यसैले तपाईँले भेन डायग्राम बनाउँदाखेरि दुईवटा सर्कल बनाउनु होला। यो सर्कललाई मैले सी भने, त्यसै गरी अर्को एउटा सर्कल बनाउनु होला। यो सर्कललाई मैले के भने, एफ भने। अब एउटा रेक्ट्याङ्गल बनाउनुहोस् जसले चाहिँ यो सबै कुरो इन्क्लुड गर्छ है। यो भनेको सेट you हुन्छ। अब यो भेन डायग्राममा हामीले डाटा फिल गर्नुपर्ने हुन्छ यहाँ देखाएको जस्तै। अब यो कसरी फिल गर्ने तपाईँलाई म सिकाउँछु। अब यो फिल गर्दाखेरि यो बिचको पार्टलाई फिल गर्नुपर्ने हुन्छ। यो बिचको पार्टलाई हामी के भन्छौँ, यसलाई इन्टरसेक्सन भन्छौँ है। यो भनेको के हो, एन सी इन्टरसेक्सन एफ हो। अब यो एन सी इन्टरसेक्सन एफ दिएको छ कि छैन क्वेसनले चेक गर्नु होला। क्वेसनमा एन सी इन्टरसेक्सन एफ दिएको छ छैन, छैन भने के गर्ने, लेट गर्ने, एक्स लेट गर्ने। त्यसैले मैले यसलाई के लेट गरेँ, एक्स लेट गरेँ। यसरी एक्स लेट गरेर यहाँ बिचमा फिल गरेँ है, जसलाई चाहिँ मैले येल्लो कलरले सेट पनि गरेको छु। यो बिचको इन्टरसेक्सन पार्ट भनेको के हो, यो भनेको एक्स हुन्छ। मैले किनकि यसलाई लेट गरेको, यदि क्वेसनले देखाएन भने यसरी लेट गर्नु होला। त्यसपछि अब हामीले यो पार्ट भर्नुपर्ने हुन्छ है। यो रेड सर्कलबाट यो इन्टरसेक्सन घटाइसकेपछि यो पार्ट आउँछ, जसलाई चाहिँ हामी एन वानली सी भन्छ है। यो एन वानले सी फिल गर्नुपर्ने हुन्छ। एन वानली सी दिएको छ कि छैन क्वेसनले? क्वेसनले दिएको छैन। यहाँ हेर्नु त एनसी दिएको छ। एनसी भनेको रेड सर्कल हो, तर हामीले यहाँ के फिल गर्नुपर्ने हुन्छ, एन वानले सी फिल गर्नुपर्ने हुन्छ। यदि क्वेसनले दिएको छैन भने एनसी दिएको छ, एन वानले सी दिएको छैन भने एन वानले सी निकाल्नुपर्छ है। अब यो एन वानले सी कसरी निकाल्ने हेरौँ है। अब यो एन वानले सी भनेको के हो, यो पुरै रेड सर्कल, पुरै रेड सर्कल भनेको कति छ, पुरै रेड सर्कल भनेको एनसी हो। एनसी भनेको कति छ, 275 छ है। पुरै रेड सर्कलबाट यो बिचको पार्ट, इन्टरसेक्सन पार्ट घटाइदिनु भयो भने एन वानले सी आउँछ। यो बिचको पार्ट भनेको कति छ, एक्स छ। त्यसैले यो 275 यो पुरै सर्कलबाट एक्स घटाइदियो भने के आउँछ, एन वानले सी आउने रहेछ। त्यसैले एन वानले सी भनेको कति हुने रहेछ, 275 माइनस एक्स हुने रहेछ। यसरी मैले यहाँ डाइरेक्ट लेखेको छु है, यसरी निकालेको है। यहाँ कसरी आएको यो पुरै सर्कल भनेको एनसी हो, एनसी भने 275 छ। यो पुरै सर्कलबाट यो बिचको कमन पार्ट जसलाई चाहिँ हामी इन्टरसेक्सन भन्छौँ त्यो घटाइदिने हो भने एन वानले सी आउने रहेछ। त्यसै गरी अब हामी यो ब्लू सर्कलको रिमेनिङ पार्ट भरौँ, जसलाई चाहिँ हामी एन वानली एफ भन्छ। अब यो एन वानली एफ निकाल्ने तरिका नि सेम छ है। पुरै निलो सर्कल, पुरै यो ब्लू सर्कल भनेको कति हो, एनएफ हो। एनएफ भनेको कति छ, 250 छ। 250बाट यो बिचको इन्टरसेक्सन पार्ट है, यो बिचको इन्टरसेक्सन पार्ट भनेको एक्स हो। यो घटाइदियो भने के आउने रहेछ, एन वानली एफ आउने रहेछ। त्यसैले मैले यहाँ N only F 250 minus x लेखेको हो। यसरी आएको है। यो कसरी आएको भन्दाखेरि यसरी आएको। यसरी हामीले एन वानली एफ पनि फिल गरिसक्यौँ। अब हामी यो सी युनियन एफ कम्प्लिमेन्ट्रीलाई यो भेन डायग्राममा रिप्रेजेन्ट गर्नुपर्छ। यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यो सर्कल बाहिर लेखिन्छ है, यो सर्कल बाहिर लेख्ने है। यो 25लाई चाहिँ यसरी सर्कल बाहिर लेख्ने, यो भनेको चाहिँ N C union F complementary हुन्छ। यसरी हामीले भेन डायग्राम बनाउने है। यसरी भेन डायग्राम बनाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ है। म यो डिलिट गरेँ। अब हामी क्वेसन नम्बर सीमा जान्छौँ। क्वेसन नम्बर सीमा जाउँ है। क्वेसन नम्बर सीमा के भनेको छ, find the number of people who like football only भनेको छ है। फुटबल वानली मन पराउने नम्बर निकाल्नु पर्ने छ हामीलाई। यो भेन डायग्रामबाट निकाल्छौँ त। भेन डायग्रामबाट एन वानली एफ भनेको कति हो, 250 माइनस एक्स हो। त्यसैले सुरुमा हामीले के निकाल्नु पर्ने रहेछ, एक्सको भ्यालु निकाल्नु पर्ने रहेछ है। सुरुमा एक्सको भ्यालु निकाल्ने, त्यसपछि मात्र एन वानली एफ निकाल्ने। अब एक्सको भ्यालु निकाल्नको लागि हामी यो भेन डायग्रामको प्रयोग गर्छौँ। अब यसमा यो भेन डायग्राममा यो रेड सेडेड पार्ट भनेको कति हो, 275 माइनस एक्स, यो प्लस अब यो बिचको पार्ट इन्टरसेक्सन पार्ट त्यो भनेको एक्स हो, प्लस अब यो ब्लू सर्कल, यो ब्लूको सेडेड पार्ट त्यो भनेको 250 माइनस एक्स छ, प्लस यो बाहिरको पार्ट, बाहिरको भनेको 25 हो। यो सबै हामीले एड गऱ्यो भने के आउँछ? एनयु आउँछ। यसमा एनयु भनेको कति छ? 500 छ। त्यसैले हाम्रो के हुने रहेछ? 275 minus x plus x plus 250 minus x plus 25 is equal to 500 हुने रहेछ। अब यसमा के गर्नुहोस् भने यो 275 plus 250 plus 25 जोड्नुहोस्, त्यो गर्दाखेरि 550 आउँछ। अब यो माइनस एक्स र यो प्लस एक्स काट्नुहोस्, बाँकी रह्यो के? माइनस एक्स बाँकी रहन्छ है। यो माइनस एक्स र यो प्लस एक्स काटिन्छ, बाँकी के रहन्छ? माइनस एक्स बाँकी रहन्छ है। अब यो is equal टुलाई is equal to लेख्नुहोस्, 500लाई 500 लेख्नुहोस् है। यसरी हामीले सिम्प्लिफाई गऱ्यो भने के आउने रहेछ? 550 minus x is equal to 500 आउने रहेछ है। यसलाई अझै सिम्प्लिफाई गरौँ। अब हामीलाई एक्सको भ्यालु निकाल्नु पर्ने छ। एक्सको भ्यालु निकाल्नलाई चाहिँ नम्बर जतिलाई एक ठाउँमा राख्ने, एक्सलाई अर्को ठाउँमा राख्ने। त्यो गर्दा मैले के गरेँ भने यो 550लाई 550 लेखेँ, यो माइनस एक्सलाई मैले आरएचएसमा पठाइदिन्छु, त्यो गर्दाखेरि एक्स हुन्छ र यो 500लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु, त्यो गर्दाखेरि माइनस 500 हुन्छ है। त्यसैले 550 minus 500 is equal to x हुने रहेछ। यसलाई चाहिँ डाइरेक्ट एक्स इक्वल टु तपाईँले के लेख्न सक्नुहुन्छ? 550 माइनस 500 लेख्न सक्नुहुन्छ है। मैले यहाँ त्यही लेखेको छु। अब 550 माइनस 500 भनेको कति हुन्छ? 50 हुन्छ। त्यसैले एक्सको भ्यालु कति हुने रहेछ? 50 हुने रहेछ। यसरी एक्सको भ्यालु कति आयो हाम्रो? 50 आयो। र यो एक्स भनेको के हो? सी इन्टरसेक्सन एफ हो। त्यसैले एन सी इन्टरसेक्सन एफ भनेको हामी 50 लेख्न सक्छौँ। र हामीलाई क्वेसनले के पत्ता लगा भनेको छ? क्वेसनले एक्सको भ्यालु निकाल भने हो होइन। क्वेसनले हामीलाई के सी इन्टरसेक्सन एफ निकाल भने हो होइन। क्वेसनले हामीलाई के निकाल भने हो? क्वेसनले हामीलाई एन वानली एफ निकाल भने हो। त्यसैले अब एन वानली एफ भनेको कति हुन्छ? भेन डायग्रामबाट हेर्नुहोस्, त्यो भनेको 250 माइनस एक्स हुन्छ। यसमा एक्स भनेको कति छ? एक्स भने 50 छ। त्यसैले 250 माइनस 50 भनेको कति हुने रहेछ? 200 हुने रहेछ है। यसरी एन वानली एफ भनेको कति आयो हाम्रो? 200 आयो है। त्यसैले हाम्रो सीमा के भन्न सक्छौँ हामी? Thus 200 people like football only भन्न सक्छौँ है। अब हामी क्वेसन नम्बर डीमा जाउँ। म एकचोटि सबै डिलिट गर्छु। क्वेसन नम्बर डीमा जाउँ है। क्वेसन नम्बर डीमा के सोधेको छ? क्वेसन नम्बर डीमा चाहिँ compare the number of people who like both games and who don't like both games भनेको छ है। अब यो कम्पेरिजन गर भनेको छ। कम्पेरिजन चाहिँ दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ हामी रेसियो निकालेर कम्पेरिजन गर्न सकिन्छ, एउटा चाहिँ हामी डिफरेन्स निकालेर कम्पेरिजन गर्न सक्छौँ है। तपाईँले कि रेसियो निकालेर कम्पेरिजन गर्नु होला कि डिफरेन्स निकालेर गर्नु होला, दुइटै गर्नु पर्दैन है। एक्जाममा दुइटै गर्नु पर्दैन, एउटा मात्र गरे पुग्छ। तर तपाईँहरूलाई यसमा देखाउनको लागि चाहिँ म दुइटै मेथड देखाउँछु है। तपाईँले चाहिँ एक्जाममा चाहिँ एउटा मात्र गर्नु होला। अब कम्पेयर गर्नुभन्दा अगाडि यसमा यो के भनेको छ? Who like both है। यसमा चाहिँ एन बोथ लेख्नु पर्यो। एन बोथ भनेको के हो है? यसलाई सिम्बोलिकली कसरी लेख्छौँ? यो भनेको एन सी इन्टरसेक्सन एफ है। माथि अघि टर्मिनोलोजी हेर्नु होला। र यो भनेको कति निस्केको छ हाम्रो? हामीले कति निकाल्यौँ? यो 50 निकाल्यौँ है। त्यसैले एन बोथ भनेको कति हुने रहेछ? 50 हुने रहेछ। त्यसै गरी हु don't like both भन्छ है। Don't like both, यसलाई पनि हामीले के लेख्नु पर्यो? सिम्बोलिकली लेख्नु पर्यो। अघिको टर्मिनोलोजी हेर्नु होला। यो भनेको के हो? सी युनियन एफको कम्प्लिमेन्टरी हो है। र यसमा हामीलाई कति दिएको छ? 25 दिएको छ है। अब हामी के निकाल्छौँ? यो दुइटालाई कम्पेरिजन गर्नुपर्छ है, दुइटालाई कम्पेयर गर्नुपर्ने छ। अब कम्पेयर गर्न चाहिँ हामीले के गर्न सक्छौँ? एउटा चाहिँ रेसियो निकाल्न सक्छ है, रेसियो निकाल्न सक्छौँ। अब रेसियो निकाल्ने हो भने यो यसको रेसियो कति हुन्छ? 50/25। यो भनेको कति हुन्छ? 25 1 जा 25, 25 2 जा 50। त्यसैले यो भनेको के हुने रहेछ? 2/1, यो भनेको 2:1 हुने रहेछ है। यसरी हामी कम्पेरिजन गर्न सक्छौँ। हामी के भन्न सक्छौँ? The ratio of number of people who like both the games and who don't like both the games is 2:1 भन्न सक्छौँ है। अर्को चाहिँ हामीले के गर्न सक्छौँ? अर्को मेथड, अर्को तरिका भनेको डिफरेन्स निकालेर पनि कम्पेरिजन गर्न सक्छौँ है। अब डिफरेन्स निकाल्नु होला। डिफरेन्स निकाल्नु भयो भने के के हुन्छ? 50 माइनस 25, यो भनेको 25 हुने रहेछ है। अब हामी के भन्न सक्छौँ? The number of people who like both the games is 25 more than who don't like both games भनेर कन्क्लुजन लेख्न सक्छौँ है। यो कन्क्लुजन चाहिँ यसरी लेख्नु होला। यहाँ मैले लेखिदिएको छु। तपाईँले एउटा मात्र लेख्नु होला है एक्जाममा, यो दुइटै गर्नु पर्दैन। तपाईँले रेसियो मात्र निकाले नि पुग्छ, डिफरेन्स मात्र निकाले नि पुग्छ। मैले चाहिँ तपाईँलाई बुझाउनको लागि दुइटै मेथड देखाएको हो। र यसमा के कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्नु होला। अब हामी क्वेसन नम्बर बीमा जान्छौँ। क्वेसन नम्बर बी हेरौँ है। ए क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के भनेको छ भने the information on preference of two subjects mathematics and Nepali among 80 students of grade 10 of a school are given below. 25 prefer only mathematics, 35 prefer only Nepali, 10 prefer neither mathematics nor Nepali भनेको छ है। Based on this information, answer the following question. If M and N represent the set of students who prefer mathematics and Nepali respectively, write the cardinality of N only N. Represent the above information in Venn diagram. C मा find the number of students who prefer mathematics. D मा how many times the number of students who prefer only one subject is more than the number of students who prefer both subject भनेको छ है। सुरुमा हामी के गर्ने अरे सोलुसन गर्दाखेरि दिएको कुरालाई लेख्ने। अब यसमा एम भनेको म्याथमेटिक्स मन पराउने, एन भनेको नेपाली मन पराउने है। यो पनि टु सेटसँग रिलेटेड क्वेसन छ। अब यसमा हामी यो भनेको के डिनोट गर्छौँ, यो भनेको चाहिँ टोटल स्टुडेन्ट डिनोट गर्छौँ। यो भनेको युनिभर्सल सेट हो जसले चाहिँ यो एम र एन दुइटैलाई इन्क्लुड गर्छ। अब यसमा हामीलाई यो दिएको डाटालाई सेटमा रिप्रेजेन्ट गरौँ। यसमा के भनेको छ, यहाँ हेर्नु होला है, 80 स्टुडेन्ट भनेको छ। यसमा टोटल स्टुडेन्ट कति छ, 80 छ। त्यसैले एनयु भनेको 80 हुन्छ। त्यसपछि हामीलाई के भन्यो, 25 प्रिफर ओन्ली म्याथमेटिक्स भनेको छ है। म्याथमेटिक्स मात्र प्रिफर गर्ने कति दिएको छ, 25 दिएको छ। त्यसैले एन ओन्ली एम भनेको कति हुन्छ, 25 हुन्छ। त्यसै गरी 35 प्रिफर ओन्ली नेपाली भनेको छ। त्यसैले एन ओन्ली नेपाली भनेको कति हुने रहेछ, 35 हुने रहेछ। र यसमा 10 prefer neither mathematics nor Nepali भनेको छ है। अब यो नेदर नर आयो है, नेदर नर भनेको के हो, कम्प्लिमेन्टरी हो। त्यसैले यसमा N M union N complementary भनेको कति हुने रहेछ, 10 हुने रहेछ है। यहाँ तपाईँले टर्मिनोलोजी हेर्नु होला, यो दिएको कुरा हामीले लेख्यौँ। अब एमा हामीलाई के लेख्नु पर्ने छ, एमा चाहिँ हामीलाई कार्डिनालिटी अफ एन ओन्ली एन लेख्नु पर्ने छ है। अब एन ओन्ली एन भनेको कति छ हाम्रो, यहाँ हेर्नुहोस्, मैले यहाँ हेर्नुहोस् 35 छ। त्यसैले एन ओन्ली एन भनेको कति हुने रहेछ, 35 हुने रहेछ है। हामी एमा के भन्न सक्छौँ, the cardinality of N only N is 35 भन्न सक्छौँ है। यसरी तपाईँले यसरी ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ ए को लागि। अब हामी बीमा जाउँ। बीमा represent the above information in Venn diagram भनेको छ। अब यसलाई भेन डायग्राम बनाउनु पर्यो है। अब हामीले भेन डायग्राम बनाउनु पर्छ। यसमा यो कतिवटा सेट छ, दुईवटा सेट छ, त्यसैले दुईवटा सर्कल बनाउने होला है। मैले यसमा एउटा सर्कल बनाएँ जसलाई चाहिँ मैले सेट एमले रिप्रेजेन्ट गरेँ। अर्को सर्कल बनाएँ यहाँ जसलाई चाहिँ मैले सेट एनले रिप्रेजेन्ट गरेँ। अब एउटा रेक्ट्याङ्गल बनाउनु होला यो दुईटालाई इन्क्लुड हुने गरी, जसलाई चाहिँ हामी सेट you भन्छौँ। अब यसमा हामीले डाटा फिल गर्नुपर्ने हुन्छ। डाटा फिल गर्दाखेरि सधैँ बिचको पार्टबाट फिल गर्ने, बिचबाट। बिचको पार्ट भनेको के हो, बिचको पार्ट भनेको इन्टरसेक्सन हो। इन्टरसेक्सन दिएको छ कि छैन चेक गर्नु होला। यहाँ क्वेसनले एम इन्टरसेक्सन एन दिएको छ, दिएको छैन। दिएको छैन भने यसलाई हामी लेट गर्छौँ। के लेट गर्छौँ, एक्स लेट गर्छौँ। त्यसपछि अब हामी यो रेड सर्कलमा रिमेनिङ पार्ट फिल गर्छौँ। त्यो भनेको के हो, एन ओन्ली एम हो। क्वेसनले एन ओन्ली एम दिएको छ कि छैन चेक गर्नु होला। क्वेसनले एन ओन्ली एम दिएको छ, त्यो भनेको 25 हो, त्यसैले यसमा 25 लेख्छौँ। त्यसपछि यो ब्लू सर्कलको रिमेनिङ पार्ट फिल गर्छौँ। रिमेनिङ पार्टलाई हामी के भन्छौँ, यसमा एन ओन्ली एन भन्छ। एन ओन्ली एन दिएको छ कि छैन क्वेसनले दिएको छ, त्यसैले यसमा हामी 35 लेख्छौँ। त्यसपछि अब हामी यो सर्कल बाहिर लेख्छौँ। सर्कल बाहिरकोलाई हामी कम्प्लिमेन्टरी भन्छौँ। त्यो कम्प्लिमेन्टरी दिएको छ कि छैन, दिएको छ, त्यो भनेको 10 दिएको छ, त्यसैले यसमा 10 फिल गर्नु होला है। यो सबै कुरो मैले यहाँ लेखेको छु।
यसरी तपाईँले यो भेन डायग्राम बनाउन सक्नुहुन्छ। यसरी बनाउनु भयो भने तपाईँहरूलाई अरू क्वेसन गर्न सजिलो हुन्छ है, बाँकी रहेको क्वेसन गर्न सजिलो हुन्छ यसरी सबै कुरा लेख्नुभयो भने है। अब हामी क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा के भनेको छ? Find the number of student who prefer mathematics भनेको छ है। यसमा यो रेड सर्कल है, अघिकोमा यो रेड सर्कल भनेको म्याथमेटिक्स प्रिफर गर्ने हो। यसमा म्याथमेटिक्स प्रिफर गर्ने कति हुन्छ? यो लेफ्ट सर्कल, यो एम भन्ने सर्कल हो। एम भन्ने सर्कलमा म्याथमेटिक्स प्रिफर गर्ने चाहिँ 25 प्लस एक्स हुन्छ। त्यसैले सुरुमा हामीले के निकाल्नु पर्ने रहेछ? एक्सको भ्यालु निकाल्नु पर्ने रहेछ। अब एक्सको भ्यालु निकाल्दाखेरि के गर्ने हो? यो प्लस यो प्लस यो प्लस यो गर्नुभयो भने के आउँछ? एनयु आउँछ। एनयु भनेको 80 हुन्छ। त्यही कुरो मैले यसमा लेखेको छु। यो भनेको कति हो? यो रेड सेडेड पार्ट भनेको 25 हो। त्यसपछि यो बिचको पार्ट येल्लो सेडेड पार्ट भनेको एक्स हो। त्यसपछि यो ब्लू सेडेड पार्ट त्यो भनेको 35 हो। त्यसपछि यो बाहिरको सर्कल बाहिरको पार्ट भनेको के छ, जसलाई चाहिँ मैले ग्रिनले सेट गरेको छु, त्यो भनेको 10 हो। यो सबै एड गऱ्यो भने के आउँछ? एनयु आउँछ। एनयु भनेको कति छ? 80 छ है। त्यसैले 25 plus x plus 35 plus 10 is equal to 80 हुने रहेछ। अब यो 25 plus 35 plus 10 add गर्नुभयो भने 70 आउँछ है। यो प्लसलाई प्लस लेखेँ, एक्सलाई एक्स लेखेँ, 80लाई 80 लेखेँ। अब एक्सको भ्यालु निकाल्नु पर्यो। एक्सको भ्यालु निकाल्नलाई चाहिँ एक्सलाई एक ठाउँमा, नम्बरलाई अर्को ठाउँमा लेख्ने हो। यो एक्सलाई मैले एक्सै लेखेँ, अब यो 80लाई 80 नै लेखेँ। अब यो 70लाई मैले आरएचएसमा लिएर आउँछु। त्यो गर्दाखेरि 70 आरएचएसमा जाँदाखेरि के भइदिन्छ? माइनस 70 हुन्छ। यसरी नम्बरहरू अथवा यसरी ठाउँ चेन्ज गर्दाखेरि साइन चेन्ज हुन्छ। त्यसैले यो 70 चाहिँ माइनस 70 भइदिन्छ। त्यसैले x equal to 80 minus 70 हुन्छ। एक्स भनेको कति हो? 80 माइनस 70 भनेको 10 हो। त्यसैले एक्सको भ्यालु 10 हुने रहेछ। एक्स भनेको के हो? एम इन्टरसेक्सन एन हो। त्यसैले एम इन्टरसेक्सन एनलाई हामी 10 लेख्न सक्छौँ। र हामीलाई क्वेसनले के सोधेको छ? क्वेसनले हामीलाई एक्सको भ्यालु निकाल भने हो होइन। क्वेसनले हामीलाई के निकाल भने हो? एम इन्टरसेक्सन एन निकाल भने हो होइन। क्वेसनले हामीलाई के निकाल भने हो? क्वेसनले हामीलाई म्याथमेटिक्स प्रिफर गर्ने नम्बर निकाल भने हो। म्याथमेटिक्स प्रिफर गर्ने नम्बर भने के हो? एनएम हो। भेन डायग्रामबाट एनएम भनेको कति हुन्छ? 25 प्लस एक्स हुन्छ। यो पुरै सर्कल भनेको 25 प्लस एक्स हुन्छ। त्यसैले एनएम भनेको हामी 25 प्लस एक्स लेख्न सक्छौँ। एक्सको भ्यालु हामीले भर्खर कति निकाल्यौँ? 10 निकाल्यौँ। त्यसैले 25 प्लस 10 हुन्छ। यो भनेको कति हुने रहेछ? 35 हुने रहेछ है। त्यही कुरो मैले यहाँ तल लेखेको छु है। हामी कन्क्लुजनमा के लेख्न सक्छौँ? 35 स्टुडेन्ट प्रिफर म्याथमेटिक्स भन्न सक्छौँ। अब हामीलाई क्वेसन नम्बर डीमा के सोधेको छ? क्वेसन नम्बर डीमा हेर्नुहोस्, how many times भनेको छ। The number of students who prefer only one subject is more than the number of student who prefer both subject भनेको छ है। पहिला यसलाई चाहिँ यो वानली वानलाई म्याथमेटिकल्ली लेखौँ। के हो वानली वान भनेको? यसलाई निकालौँ। एन वानली वान है। एन वानली वान भनेको कति हुन्छ? यो टु सेटमा यो भनेको n only A plus n only B हुन्छ। यसमा चाहिँ एम र एन भएको हुनाले के हुन्छ? यो n only M plus n only N हुन्छ। एन वानली एम भनेको कति दिएको छ क्वेसनले हेर्नुहोस्, 25 दिएको छ। एन वानली एन भनेको कति दिएको छ? 35 दिएको छ। यो दुइटा एड गर्नुभयो भने कति आउँछ? 25 प्लस 35 भनेको 60 आउँछ। त्यसैले एन वानली वान भनेको कति हुने रहेछ? 60 हुने रहेछ। अब यसमा एन वानली बोथ पनि निकालौँ है। ए एन बोथ निकालौँ। एन बोथ भनेको के हो? एन एम इन्टरसेक्सन एन हो। यो भनेको कति निकाल्यौँ हामीले भर्खरै? यो भनेको 10 निकाल्यौँ। अब हामीले यो के निकाल्नु पर्ने हुन्छ? यसको यो how many times भनेको हुनाले यसको रेसियो निकाल्ने है। मुनिकोलाई डिलिट गर्छ। डीमा हामीले के निकाल्नु पर्ने रहेछ? रेसियो निकाल्नु पर्ने हुन्छ है। अब एन वानली वान र एन बोथको रेसियो निकालौँ है। यो गर्दाखेरि कति आउँछ? वानली वान भनेको कति हो? 60 हो। एन बोथ भनेको कति हो? 10 हो। अब काट्नुहोस्, त्यो गर्दाखेरि के आउँछ? 6 आउँछ। 0 0 काटे, त्यो गर्दा 6 आउँछ। अब यसलाई यो भनेको 6 आउँछ, यहाँ डिलिट भयो, सरी कस्तो। अब यसलाई के गर्नुहोस् तपाईँले? मल्टिप्लाई गर्नुहोस् है, क्रस मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि के आउँछ? एन वानली वान भनेको 6 टाइम एन बोथ आउँछ है।
त्यसैले हामी के भन्न सक्छौँ, हामी यहाँ कन्क्लुजन यहाँ लेखेको छु। The number of student who prefer only one subject is 6 times the number of student who prefer both subject है। यसरी हामी भन्न सक्छौँ है। र यसमा के कन्फ्युजन छ भने, क्वेसन नम्बर 2 मा के कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्नु होला। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा के भनेको छ हेरौँ। In a survey of 1000 tourists visiting to Nepal, it was found that the ratio of number of tourists who visited Pokhara and Lumbini was 3:2. Among them, 20% visited both the places and 100 visited neither Pokhara nor Lumbini. If P and L denote the sets of tourists who visited Pokhara and Lumbini respectively, write the cardinality of N P intersection L. Show the above information in Venn diagram. Find the number of tourists who visited only one place र D मा what percent of tourists visited at least one places भनेको छ। अब यो सोलुसन गर्दाखेरि सुरुमा हामीलाई क्वेसनले के दिएको छ त्यो लेखौँ है। यसमा चाहिँ पी र एल भनेको पहिल्यै डिनोट गरिसकेको छ, त्यसैले तपाईँले यसमा डिनोट के गरिराख्नु पर्दैन। अर्को यसमा चाहिँ यो भनेको चाहिँ हामी टोटल टुरिस्टलाई रिप्रेजेन्ट गर्छ, त्यसैले एन you भनेको कति हुन्छ, 1000 हुन्छ। अर्को हामीलाई यसमा के दिएको छ, ratio of number of tourist who visited Pokhara and Lumbini भनेको छ। पोखरा भिजिट गर्ने चाहिँ एनपी हुन्छ, लुम्बिनी भिजिट गर्ने चाहिँ एनएल हुन्छ, किनकि पी भनेको पोखरा भनेको छ, एल भनेको लुम्बिनी भनेर क्वेसनले दिइसकेको छ। अब यसको रेसियो दिएको छ, रेसियो भनेको यस्तो यो is to लेख्छौँ यसलाई यसरी दुईवटा यस्तो, यो भनेको कति दिइरहेको छ, 3:2 दिइरहेको छ। यदि हामीलाई रेसियो दिएको छ भने हामी के गर्छौँ, डाइरेक्ट एक्स सिलेक्ट गर्छौँ है। जस्तै रेसियो दिएको छ भने हामी 3x 2x select गर्छौँ। यो 3x भनेको एनपी हुन्छ, एनपीलाई हामी 3x select गर्छौँ र एनएललाई हामी के सिलेक्ट गर्छौँ, 2x select गर्छौँ। त्यही कुरो मैले यहाँ गरिसकेको छु। त्यसपछि अब हामीलाई के दिएको छ यसमा, 120% भिजिटेड बोथ प्लेस भनेको छ है। अब यो बोथ भनेको के हो, बोथ भनेको इन्टरसेक्सन हो है। त्यसैले यसमा पी इन्टरसेक्सन एल भनेको कति हुन्छ, 20% हुन्छ। अब यो पर्सेन्टेज भनेको जहिले पनि के को पर्सेन्टेज भनेर सोध्नुपर्छ है। पर्सेन्टेज दिएको छ भने यो 20% के को पर्सेन्टेज हो त, यो 20% भनेको टोटल टुरिस्टको पर्सेन्टेज हो। त्यसैले यसमा हामी के लेख्छौँ, 20% अफ टोटल टुरिस्ट भनेको कति हो, 1000 छ। त्यसैले 20% अफ 1000 लेख्छौँ। पर्सेन्टेज भनेको के हो, डिभिजन बाई 100 हो। त्यसैले 20% भनेको के हो, 20 बाई 100 हो। 1000लाई 1000 नै लेखेँ। अब यसको दुईवटा जेरो र यसको दुईवटा जेरो काट्नुहोस्, त्यो गर्दाखेरि 20 इन्टु 10 हुन्छ, त्यो भनेको 200 हुने रहेछ है। त्यसैले एन पी इन्टरसेक्सन एल भनेको 200 हुने रहेछ। त्यसै गरी अब यसमा के भनेको छ, 100 visited neither Pokhara nor Lumbini भनेको छ है। अब यसमा यो नेदर नर आयो है, नेदर नर भनेको के हो, N P union L complement हो है। त्यो भनेको कति हुने रहेछ, 100 हुने रहेछ है। त्यो कुरो मैले यहाँ लेखिसकेको छु। अब एमा जाउँ है। एमा के भनेको छ, write the cardinality of N P intersection L भनेको छ। अब यसबाट हामी के भन्न सक्छौँ, the cardinality of N P intersection L is 200 भन्न सक्छौँ है। यहाँ भर्खरै निकालेका छौँ, त्यसैले यसलाई चाहिँ हामी के भन्न सक्छौँ, cardinality of N P intersection L is 200 भन्न सक्छौँ है, किनकि एन पी इन्टरसेक्सन एल भनेको 200 छ है। अब हामी क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा हामीलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने छ। म यो सबै डिलिट गर्छु। अब भेन डायग्राम बनाऊ है। अब यो पनि दुईवटा सेट छ है, यसमा पी र एल भन्ने दुईवटा सेट छ, त्यसैले दुईवटा सर्कल बनाउँछ। एउटा रेड सर्कल बनाएँ जसलाई चाहिँ मैले पीले रिप्रेजेन्ट गरेँ। त्यसै गरी अर्को एउटा सर्कल बनाउनु होला, ब्लू सर्कल बनाएँ जसलाई चाहिँ एलले रिप्रेजेन्ट गरेँ। अब यसमा एउटा रेक्ट्याङ्गल बनाउनुहोस् जसले चाहिँ सबै कुरो इन्क्लुड गर्छ, जसलाई चाहिँ हामी युनिभर्सल सेट पनि भन्छ। यो यहाँ फिल गऱ्यौँ है। अब यो डाटा फिल गर्नुपर्ने हुन्छ, यहाँ यसरी नै डाटा फिल गर्ने हो। अब डाटा कसरी फिल गर्ने म तपाईँहरूलाई सिकाउन गइरहेको छु। अब यो डाटा फिल गर्नको लागि सुरुमा हामीले के गर्नुपर्छ, यो बिचको पार्टलाई फिल गर्नुपर्ने हुन्छ। बिचको पार्ट भनेको के हो, इन्टरसेक्सन हो है। अब यसमा पी इन्टरसेक्सन एल दिएको छ कि छैन? दिएको छ। त्यसैले यसमा मैले 200 डाइरेक्ट फिल गरेँ। बिचको पार्ट भनेको 200 इन्टरसेक्सन हो, त्यसैले यो 200 छ, यहाँ 200 फिल गरेँ। त्यसपछि अब हामी यो रेड सर्कलको बाँकी पार्ट फिल गर्छौँ है। यो पार्ट फिल गर्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ? एन वानली पी भन्छौँ है। अब यो एन वानली पी भनेको के हो? यो पुरै रेड सर्कल, पुरै रेड सर्कल भनेको के हो? एनपी हो। एनपी भनेको कति छ? 3x छ। यो पुरै रेड सर्कलबाट यो बिचको पार्ट, बिचको इन्टरसेक्सन पार्ट घटाइदियो भने के आउने रहेछ? एन वानली पी आउने रहेछ। त्यसैले यो बिचको पार्ट कति छ? 200। त्यसैले एन वानली पी भनेको कति हुन्छ? 3x minus 200 हुने रहेछ है। यसरी आएको है यो। त्यसै गरी अब हामी यो ब्लू सर्कलको रिमेनिङ पार्ट भर्छौँ। रिमेनिङ पार्टलाई हामी के भन्छौँ? एन वानली एल भन्छौँ है, जसलाई चाहिँ मैले यहाँ ब्लू कलरले सेट गरेको छु। अब यो रिमेनिङ पार्ट भनेको के हो? यो ब्लू सर्कल, ब्लू सर्कल भनेको के हो? एनएल। एनएल भनेको कति छ? 2x छ। यो पुरै सर्कलबाट यो बिचको पार्ट घटाइदिनु भयो भने के आउँछ? एनएल आउँछ। बिचको पार्ट भनेको के हो? इन्टरसेक्सन हो। त्यो भनेको 200 छ। त्यसैले एन वानली एल भनेको 2x minus 200 हुने रहेछ है। यहाँ मैले फिल गरिसकेको छु। यसरी यो एन वानली एल भनेको 2x minus 200 आएको है। यो कसरी आएको भन्दाखेरि यसरी आएको। अब सर्कल बाहिरको डाटा फिल गर्छौँ। सर्कल बाहिर भनेको के हो? पी युनियन एल भन्छ। पी युनियन एलको कम्प्लिमेन्टरी हो। त्यो भनेको दिएको छ कि छैन? दिएको छ। त्यसैले के दिएको छ? 100 दिएको छ। त्यसैले यसमा 100 फिल गरेँ। यसरी हामीले यो भेन डायग्राममा यो सबै डाटा फिल गरेँ है। अब हामी क्वेसन नम्बर सीमा जान्छौँ। क्वेसन नम्बर सीमा के भनेको छ? क्वेसन नम्बर सीमा find the number of tourist who visited only one place भनेको छ है। ओन्ली वान प्लेस भिजिट गर्नेको हामीले यहाँ डाटा फिल गर्नुपर्ने छ, नम्बर निकाल्नुपर्ने छ, क्यालकुलेसन गर्नुपर्ने छ। यसलाई म डिलिट गर्छु। अब हामी फेरि के गर्छौँ? भेन डायग्राम युज गर्छौँ है। अब भेन डायग्रामबाट के थाहा छ भने यो प्लस यो प्लस यो प्लस यो भनेको एनयु हुन्छ है। एनयु भनेको 1000 छ है। अब यो भनेको के हो? एन वानली पी हो। एन वानली पी भनेको कति छ? 3x minus 200। अब यो बिचको पार्ट भनेको कति छ? इन्टरसेक्सन भनेको कति दिएको छ? 200 प्लस यो blue shaded part भनेको के छ? 2x minus 200। अब सर्कल बाहिरको पार्ट भनेको कति छ? 100। यो सबै एड गऱ्यो भने के आउँछ? एनयु आउँछ। एनयु भनेको कति हुन्छ? 1000। क्वेसनले दिएको छ है 1000 है। त्यसैले 3x minus 200 plus 200 plus 2x minus 200 plus 100 is equal to के हुने रहेछ? 1000 हुने रहेछ। अब यसमा यो 200 र 200 काटिदिउँ। 3x plus 2x भनेको 5x हुन्छ। माइनस 200 प्लस 100 भनेको माइनस 100 हुन्छ। Is equal to 1000लाई is equal to 1000 लेखेँ। अब के गर्ने? यो एक्सलाई र नम्बरलाई छुट्याउने है। अब एक्सलाई र नम्बर छुट्याउँदाखेरि यो के गर्ने हो? माइनस 100लाई आरएचएस पठाउने। त्यसैले 5x भनेको के हुन्छ? 1000 प्लस 100 हुन्छ है। यो माइनस 100 चाहिँ आरएचएसमा गएपछि प्लस 100 हुन्छ। त्यसैले 5x भनेको 1000 प्लस 100 हुन्छ। 1000 प्लस 100 भनेको कति हो? 1100 हो। त्यसैले 5x भनेको 1100 हुन्छ। अब एक्सको भ्यालु निकाल्ने हो। एक्सको भ्यालु निकाल्नलाई बोथ साइड 5ले डिभाइड गर्नु होला। त्यो गर्दाखेरि यो 5 5 काटियो। एक्स भनेको कति हुने रहेछ? 1100 बाई 5 हुन्छ। यो भनेको कति हुन्छ? 220 हुन्छ है। यसरी एक्सको भ्यालु 220 आयो। क्वेसनले हामीलाई एक्सको भ्यालु निकाल भने हो होइन। क्वेसनले हामीलाई के निकाल भनेको छ? एन वानली वान निकाल भनेको छ है। है क्वेसनले हामीलाई के निकाल भनेको छ? एन वानली वान निकाल भनेको छ है। यहाँ तपाईँले क्वेसन पढ्नु होला। Who visited only one place भनेको छ। त्यो भनेको कति हो? एन वानली वान हो। एन वानली वान भनेको के हुन्छ? N only P plus N only L हुन्छ। र भेन डायग्राममा हेर्ने हो भने के हुन्छ? एन वानली पी भनेको कति छ? 3x minus 200। N only L भनेको कति छ? 2x minus 200। अब 3x plus 2x भनेको 5x हुन्छ। माइनस 200 minus 200 minus 400 हुन्छ है। अघि यहाँबाट 5x भनेको 1100 छ। मैले डाइरेक्ट माथिकोबाट मैले कपी पेस्ट गरेँ, भ्यालु लिएँ, 5x को भ्यालु 1100 लिएँ, यो 400 र 400 लेखेँ। 1100 माइनस 400 भनेको कति हुन्छ? 700 हुन्छ है। यसरी एन वानली वान भनेको 700 हुने रहेछ है। र र यसलाई चाहिँ मैले अर्को एउटा मेथड पनि राखिदिएको छु, तपाईँले यो बिना भेन डायग्राम पनि यसलाई गर्न सक्नुहुन्छ है। त्यो पनि म तपाईँलाई सिकाउँछु। बिना भेन डायग्राम पनि बनाउन सक्नुहुन्छ है। भेन डायग्राम बनाएको हो जम्मा 1 मार्क्स छ। भेन डायग्राम बनाउन सजिलो छैन, गाह्रो, अलिअलि गाह्रो हुन्छ। त्यसैले यसलाई बिना भेन डायग्राम, बिना एक्सको भ्यालु निकालेर पनि तपाईँलाई मैले यसमा अर्को मेथड राखिदिएको छु। हामीलाई के थाहा छ भने N only P plus N P intersection L plus N only L plus N P union L complement भनेको एनयु भनेर थाहा छ है। अब यसमा मैले के गर्छु भने यो वानलीलाई लेफ्ट ह्यान्ड साइडमा लेख्छु, यसलाई आरएचएसमा पठाइदिन्छु, यसलाई पनि आरएचएसमा पठाइदिन्छु है। यसरी यो आरएचएसमा जाँदाखेरि के हुन्छ, माइनस एन पी इन्टरसेक्सन L हुन्छ, यो चाहिँ minus N P union L complement हुन्छ है। यहाँ हेर्नुहोस् है। अब तपाईँलाई यहाँ हेर्नुहोस् है, एनयु भनेको पनि थाहा छ, एनपी इन्टरसेक्सन एल भनेको पनि थाहा छ, क्वेसनले दिएको छ, यो पनि क्वेसनले दिएको छ है। एनयु भनेको 1000 दिएको छ, एनपी इन्टरसेक्सन एल भनेको 200 दिएको छ, एनपी युनियन एल भनेको 100 दिएको छ है। त्यसैले एन वानली वान भनेको के हुने रहेछ, 1000 माइनस 200 माइनस 100 हुने रहेछ। यो भनेको 1000 माइनस 300 हो, त्यो भनेको 700 हुने रहेछ है। यसरी बिना भेन डायग्राम, बिना एक्सको भ्यालु निकालेर पनि यसरी गर्न सकिन्छ है। यसरी गर्नुभयो भने पनि तपाईँले फुल मार्क्स पाउनुहुन्छ, सजिलो छ यो, यति गर्दैमै तपाईँले फुल मार्क्स पाउनुहुन्छ। अब हामी क्वेसन नम्बर डीमा जाउँ। डीमा what percentage tourist visited at least one place भनेको छ है। अब यसमा एटलिस्ट वान भनेको छ, एटलिस्ट वान भनेको के रहेछ, युनियन रहेछ है, दुईवटा सेटको युनियन रहेछ है। अब हामीले पर्सेन्टेज निकाल्नुभन्दा पहिला हामी पहिला एटलिस्ट वान निकाल्छौँ है। एटलिस्ट वान भनेको के रहेछ, पी युनियन एल रहेछ है। अब यो पी युनियन एलको फर्मुला तपाईँलाई अथवा त्यो अघिको भेन डायग्राममा हेर्नुभयो भने पनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, डाइरेक्ट भेन डायग्राम युज गर्नु होला। पी युनियन एल भनेको चाहिँ के हो, यो प्लस यो प्लस यो है। त्यो भनेको एन पी युनियन एल भनेको के हो, 3x minus 200 plus 200 plus 2x minus 200 हो। अब यो 200 र 200 काटियो, 3x plus 2x भनेको 5x हुन्छ, माइनस 200 भनेको माइनस 200 लेखेँ, 5x भनेको कति हो, 1100 हो। यहाँ हेर्नुहोस् माइनस 200 है, एक्सको भ्यालु सब्सटिट्युट गर्नुभन्दा डाइरेक्ट यसरी लेख्दाखेरि छिटो हुन्छ। यो गर्दाखेरि 900 आयो है। एनपी युनियन एल भनेको 900 आयो। यसरी भेन डायग्रामबाट युज गर्नुहुन्छ भने 900 आयो। बिना भेन डायग्राम पनि हामी यसलाई गर्न सक्छौँ। बिना भेन डायग्राम निकाल्नु हो भने बिना भेन डायग्राम चाहिँ के हुन्छ भने एन पी युनियन एल भनेको चाहिँ NU minus N P union एलको complementary हुन्छ है। एनयु भनेको हामीलाई के दिएको छ, 1000 दिएको छ, यो भनेको कति दिएको छ, 100 दिएको छ। त्यसरी 1000 माइनस 100 भनेको कति हुन्छ, 900 हुन्छ है। यसरी 900 हुने रहेछ। अब हामीलाई के निकाल्नु पर्ने छ, पर्सेन्टेज निकाल्नु पर्ने छ है। हामीलाई के को पर्सेन्टेज निकाल्नु पर्ने छ, एटलिस्ट वान। अब यो पर्सेन्टेज निकाल्दाखेरि जे को पर्सेन्टेज निकाल्ने हो, जस्तै एटलिस्ट वानको पर्सेन्टेज निकाल्नु पर्ने छ भने माथि फ्र्याक्सनको माथि के हुन्छ, यो एटलिस्ट वान हुन्छ, मुनि चाहिँ टोटल हुन्छ है। अब माथि यसमा यो एन लेखिदिनु, मुनि पनि एन लेखिदिनु होला। एन टोटल भनेको एनयु हो है, यो भनेको 1000 हो दिएको छ। एटलिस्ट वान भनेको कति छ, 900 छ है। यसलाई पर्सेन्टेज निकाल्नु छैन, 100%ले मल्टिप्लाई गर्नु होला यसरी। अब यो यसरी काटियो है, यो दुईवटा जेरो यसरी काटियो, यो जेरो र यो जेरो काटियो। यसरी काट्दाखेरि के आउने रहेछ, 90% आउने रहेछ है। यसरी हामीले यसलाई पर्सेन्टेज निकाल्न सक्छौँ। 90% of tourist visit at least one places. र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर 4 मा जान्छौँ। अब हाम्रो दुईवटा क्वेसन बाँकी रहेको छ, क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5। क्वेसन नम्बर 4 मा के भनेको छ त्यो हेरौँ। In a survey conducted in a group of women regarding the celebration of Teej and Tihar respectively, it was found 70% celebrated Teej, 60% celebrated Tihar, but 10% didn't celebrate both the festival, while 20 celebrated Teej as well as Tihar भनेको छ। एमा if NU is equal to X, write the given set in terms of X. Third, draw the Venn diagram to illustrate the above information. C मा find the women who celebrated Teej only, Find the ratio of number of women who celebrated both festival and who celebrated none of them भनेको छ है। यसमा चाहिँ हामीलाई यो सेटलाई चाहिँ दिएको छैन, सिम्बलले रिप्रेजेन्ट गरेको छैन, त्यसैले यसमा है अघिकोमा चाहिँ के दिइरहेको थियो, क्वेसनले नै सेट सिम्बल दिइरहेको थियो, यसमा चाहिँ दिएको छैन। यो यसमा पनि यो तिज र तिहार दुईटा फेस्टिभल छ, त्यसैले यो पनि दुईटा सेटसँग रिलेटेड क्वेसन हो। यसमा चाहिँ तिजलाई चाहिँ मैले सेट एले रिप्रेजेन्ट गरेँ, तिहारलाई चाहिँ मैले सेट बीले रिप्रेजेन्ट गरेँ। यो भनेको के हो, टोटल वुमेन भनेर रिप्रेजेन्ट गरेँ। र क्वेसन एमा के भनेको छ, एमा चाहिँ हामीलाई एनयु इक्वल टु एक्स पहिले दिइसकेको छ। अब एनए है, ए भनेको के हो, तिज सेलिब्रेट गर्ने हो। अब यसमा 70% दिएको छ, यहाँ तिज सेलिब्रेट गर्ने कति छ, 70% दिएको छ। मैले भनिहालेँ पर्सेन्टेज दिएको छ भने जहिले पनि के को पर्सेन्टेज भनेर सोध्नुपर्ने हुन्छ। यो 70% के को हो त, 70% टोटलको हो। टोटल भनेको कति छ, एक्स छ, त्यसैले एनए भनेको के हुन्छ, 70% अफ एक्स हुन्छ। पर्सेन्टेज भनेको के हो, पर्सेन्टेज भनेको त्यो नम्बरलाई 100ले डिभाइड गर भने हो, त्यसैले 70% भनेको के हो, 70/100 हो। यो एक्सलाई चाहिँ मैले एक्स लेखेँ, यो भनेको चाहिँ 0 0 काटियो, यो भनेको 0.7 एक्स हुन्छ है। त्यसै गरी हामीलाई यहाँ के भनेको छ, 60 सेलिब्रेटेड तिहार भनेको छ है। तिहारलाई बीले रिप्रेजेन्ट गरेको छु, यो भनेको 60% हुन्छ। 60% के को, 60% टोटलको, टोटल भनेको के हो, एक्स हो, त्यसैले यो भनेको के हुन्छ, 60% अफ एक्स हुन्छ। त्यो भनेको 60/100 इन्टु एक्स हुन्छ। अब यो 0 0 काट्नुहोस्, 6/10 भनेको कति हुन्छ, 0.6 हुन्छ, त्यसैले 0.6 एक्स हुन्छ। त्यसै गरी यसमा के भनेको छ, 10% डिन्ट सेलिब्रेट बोथ भनेको छ है। डिन्ट सेलिब्रेट, डिन्ट बोथ छ है यसमा, हेर्नुहोस् है। डिन्ट बोथ भनेको के हो, कम्प्लिमेन्टरी हो, त्यसैले यसमा के हुन्छ, एनए युनियन बी कम्प्लिमेन्टरी भनेको के हुने रहेछ, 10% हुने रहेछ। के को पर्सेन्टेज हो, टोटलको, टोटल भनेको एक्स हो, त्यसैले 10% अफ एक्स हुन्छ। त्यो भनेको 10/100 इन्टु एक्स हो, यो र यो काटियो, 1/10 भनेको 0.1 एक्स हुने रहेछ है। यसैले एनए युनियन बी कम्प्लिमेन्टरी भनेको 0.x हुने रहेछ। अब यसमा के भनेको छ, 20 celebrated Teej as well as Tihar भनेको छ है। के हो, एज वेल एज भनेको के हो, एनए इन्टरसेक्सन बी रहेछ, त्यसैले एनए इन्टरसेक्सन बी भनेको कति हुने रहेछ, 20 हुने रहेछ है। यसरी सबै कुरो हामीले रिप्रेजेन्ट गऱ्यौँ है, यिनीहरू सबै एक्समा रिप्रेजेन्ट गऱ्यौँ। यो नम्बरमा दिएको हुनाले यो एक्समा रिप्रेजेन्ट हुँदैन, यो सबै डिलिट गरेँ। अब हामी क्वेसन नम्बर बीमा जान्छौँ। क्वेसन नम्बर बीमा भेन डायग्राम बनाउनु पर्ने छ है। यसमा दुईवटा सेट छ, त्यसैले दुईवटा सर्कल बनाउने सजिलो छ है। म तलै बनाउँछु सर्कल, तपाईँलाई यो हेर्न सजिलो होस् भनेर। दुईवटा सेट भएको हुनाले दुईवटा सर्कल बनाउने। यो सर्कललाई मैले सेट ए भने, अर्को सर्कल बनाऊ, यसलाई मैले सेट बी भने। त्यसपछि एउटा रेक्ट्याङ्गल बनाउनु होला जसले चाहिँ यो सबै रिप्रेजेन्ट गर्छ, जसलाई चाहिँ हामी सेट you भन्छौँ। अब यसमा डाटा फिल गर्नुपर्ने हुन्छ। डाटा फिल गर्दाखेरि जहिले पनि बिचको डाटा फिल गर्ने। बिचको डाटा भनेको के हो, इन्टरसेक्सन हो। इन्टरसेक्सन भनेको हामीलाई माथि हेर्नुभयो भने यहाँ कति दिइरहेको छ, 20 दिइरहेको छ। यहाँ कपी पेस्ट गर्दाखेरि मिस्टेक भएछ, यो 20 हो। त्यसपछि अब हामी के गर्छौँ, यो रेड सर्कलको बाँकी पार्ट फिल गर्छौँ, जसलाई चाहिँ हामी एन वानली ए भन्छौँ। यसलाई चाहिँ हामी एन वानली ए भन्छौँ। यो एन वानली ए निकाल्नु पर्ने छ है। एन वानली ए निकाल्नको लागि के गर्ने हो, यो पुरै रेड सर्कल, पुरै रेड सर्कल भनेको एनए हो। एनए भनेको कति छ, माथि हेर्नु, एनए भनेको 0.7 एक्स छ। एनएबाट चाहिँ हामीले यो इन्टरसेक्सन पार्ट, यो बिचको पार्ट घटाइदियो भने एन वानली ए आउँछ। त्यसैले बिचको पार्ट भनेको कति हो, 20 हो। त्यसैले एनए भनेको 0.7 एक्स माइनस 20 हुने रहेछ है। यो यसरी आएको हो। त्यसै गरी अब यो ब्लू सर्कलमा हामी यो रिमेनिङ पार्ट फिल गर्छौँ। रिमेनिङ पार्ट भनेको के हो, एन वानली बी हो। एन वानली बी भनेको के हो, यो पुरै ब्लू सर्कलबाट, यो पुरै ब्लू सर्कल, ब्लू सर्कल भनेको कति हो, 0 एनबी हो। एनबी भनेको कति छ, 0.6 एक्स।
यो पुरै ब्लू सर्कलबाट यो बिचको पार्ट इन्टरसेक्सन पार्ट घटाइदियो भने के आउँछ? यो एन वानली बी आउँछ। बिचको पार्ट भनेको कति छ? 20 छ। त्यसैले एन वानली बी भनेको 0.6x minus 20 हुने रहेछ है। जसलाई चाहिँ मैले यसमा ब्लूले सेट गरेको छु, एन वानली एलाई मैले रेड कलरले सेट गरेको छु र बिचकोलाई येल्लो कलरले सेट गरेको छु है। यसरी यो 0.6x minus 20, 0.7x minus 20 यसरी यो चाहिँ यहाँ फिल गरेको हो। अब यो सर्कल बाहिरकोलाई चाहिँ हामी कम्प्लिमेन्टरी भन्छौँ। यो पनि दिएको छ क्वेसनले, 0.1x दिएको छ। यसलाई पनि यसरी हामीले दिएको छ भने यहाँ भेन डायग्राममा लेख्नुपर्ने हुन्छ। त्यसैले यसलाई 0.1x चाहिँ मैले दुईवटा सर्कल बाहिर लेखेँ, जसलाई चाहिँ मैले ग्रिन कलरले सेट गरेको छु है। यसरी हामीले भेन डायग्राम बनाउन सक्छौँ। भेन डायग्राम बनाइसकेपछि हाम्रो क्वेसन नम्बर बी सकिएको छ। अब हामी क्वेसन नम्बर सीमा जान्छौँ। क्वेसन नम्बर सीमा के भनेको छ हेरौँ एकचोटि। क्वेसन नम्बर सीमा हेरौँ, find the number of women who celebrated Teej only भनेको छ है। हामीले एन वानली ए निकाल्नुपर्छ है। तिज भनेको ए हो है, त्यसैले एन वानली ए निकाल्नुपर्छ। अब एन वानली ए निकाल्नको लागि सुरुमा हामीले के निकाल्नुपर्छ? एक्सको भ्यालु निकाल्नुपर्ने हुन्छ। अब यो एक्सको भ्यालु निकाल्नको लागि अब हामी यो भेन डायग्राम युज गर्छौँ। यो भेन डायग्राममा यो red shaded part भनेको कति हो? 0.7x minus 20 plus यो येल्लो सेडेड पार्ट त्यो भनेको 20 बिचको पार्ट प्लस यो ब्लू सेडेड पार्ट त्यो भनेको 0.6x minus 20 plus यो सर्कल बाहिरको पार्ट त्यो भनेको 0.1x, सबै एड गऱ्यो भने के आउँछ हाम्रो? एनयु आउँछ। एनयु भनेको के छ यसमा? एक्स छ है। एनयु भनेको हाम्रो एक्स छ है। यो सबै एड गऱ्यो भने एनयु आउँछ है। अब त्यही कुरो मैले यसमा लेखेको छु। अब यसमा यो -20 र यो +20 काटिन्छ। अब 0.7x plus 0.6x plus 0.1x भनेको 1.4x हुन्छ। यो -20लाई -20 लेखेँ, is equal to एक्सलाई is equal to x लेखेँ है। अब हामीले एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ। एक्सको भ्यालु निकाल्नको लागि एक्सलाई चाहिँ एक ठाउँमा लेख्ने है। यो एक्सलाई एक ठाउँमा लेख्ने। यो एक्सलाई चाहिँ मैले लेफ्ट ह्यान्ड साइडमा लिएर आएँ, नम्बरलाई मैले आरएचएसमा लिएर गएँ है। यसरी यो एक्स यता आउँदाखेरि के भयो? माइनस एक्स भइदियो। अब यो -20 उता जाँदाखेरि के हुन्छ? +20 हुन्छ है। साइन चेन्ज हुन्छ है। ठाउँ चेन्ज हुँदाखेरि साइन चेन्ज हुन्छ। यो एक्सको साइन कति छ? यदि केही छैन भने प्लस हो, प्लस चाहिँ माइनस हुन्छ, माइनस चाहिँ प्लस हुन्छ है। त्यसैले 1.4x minus x is equal to 20, 1.4x minus x भनेको 0.4x हुन्छ र 20लाई 20 लेखेँ। अब यो के गर्ने हो? 0.4x equal to 20 आयो है। अब बोथ साइड 0.4ले डिभाइड गर्ने हो है। एक्सको भ्यालु निकाल्नु छ। त्यो गर्दाखेरि यो र यो काटियो। एक्स भनेको कति आउने रहेछ? 20 डिभाइड बाई 0.4, यो भनेको कति हुन्छ? 50 हुने रहेछ। यसरी एक्सको भ्यालु हाम्रो के आयो? 50 आयो है। एक्स भनेको के हो यसमा? एनयु हो, त्यसैले एनयु भनेको 50 आयो। हामीलाई क्वेसनले एक्सको भ्यालु निकाल भने हो है। क्वेसन नम्बर सीमा हामीलाई के एक्सको भ्यालु निकाल भने हो? होइन। हामीलाई क्वेसनले के सोधेको छ? हामीलाई चाहिँ तिज मात्र मन पराउने नम्बर कति हो भनेर सोधेको छ। तिज भने यसमा ए हो, त्यसैले एन वानली ए निकाल्नु पर्ने हुन्छ। एन वानली ए भनेको कति छ? 0.7x minus 20 छ। 0.7 एक्सको भ्यालु तपाईँले 50 पुट गर्नु होला, -20लाई -20 लेखेँ। 0.7 into 50 minus 20 direct क्यालकुलेटरबाट युज गर्नु होला। यो भनेको 35 हुन्छ, माइनस 20, यो भनेको कति हुन्छ? 15 हुने रहेछ है। त्यसैले हामीले के भन्न सक्छौँ? The number of women who celebrated Teej only is 15 भन्न सक्छौँ है। अब क्वेसन नम्बर डी पढौँ है। क्वेसन नम्बर डीमा हामीलाई के निकाल भनेको छ? रेसियो निकाल भनेको छ है। Who celebrated both festival and who celebrated none भनेको छ है। अब यसमा यो रेसियो यहीँ सोल्युसन गर्छु। यसमा एन बोथ र एन नन को रेसियो निकाल्नु पर्यो है। एन बोथ भनेको के हो? 20। यो भनेको एन ए इन्टरसेक्सन बी भने हो। एन नन भनेको के हो? N A union B complementary भन्न खोजे हो। एन ए इन्टरसेक्सन बी भनेको कति छ? 20 दिएको छ। N A union B complementary भनेको कति छ? 0.1x छ है। यसको भ्यालु निकाल्ने हो भने कति हुन्छ? 0.1 इन्टु 50 हुन्छ, त्यो भनेको 5 हुन्छ। 0.1 इन्टु 50 भनेको 5 हो, त्यसैले 20 बाई 5 हुन्छ।
5 1 जा 5, 5 4 जा 20 है। त्यसैले यो भनेको के हुने रहेछ? 4/1 हुने रहेछ है। यसलाई रेसियोमा लेख्दाखेरि के हुन्छ? 4:1 हुने रहेछ है। यसमा रेसियो कति हुने रहेछ? 4:1 हुने रहेछ है। मैले यहाँ लेखिदिएको छु है। यसमा के कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर 5 मा जान्छौँ, जुन चाहिँ हाम्रो 3 सेटसँग रिलेटेड छ है। अब हामी क्वेसन नम्बर 5 लाई पढौँ। क्वेसन नम्बर 5 मा के भनेको छ? In a survey of group of people 120 like tea, 90 like coffee, 60 like milk, 50 like coffee and tea, 40 like milk and tea, 30 like coffee and milk and 20 like all three drinks. If TCM denote the set of people who like tea, coffee and milk respectively, write the cardinality of N T intersection C intersection M भनेको छ। B मा draw a Venn diagram to show the above information. C मा how many people participated in the survey. Compare the number of people who like all three drinks and number of people who like only one type of drinks भनेको छ है। अब दिएको कुरा लेखौँ। यसमा चाहिँ हामीलाई सिम्बोल पहिले दिइसकेको छ टिसी है, एम। टी भनेको टी लाइक गर्ने, सी भनेको कफी लाइक गर्ने, एम भनेको मिल्क लाइक गर्ने। यसमा चाहिँ 120 लाइक टी भनेको छ, त्यसैले एन टी भनेको कति हुन्छ? 120 हुन्छ। 20 लाइक कफी भनेको छ, त्यसैले एन सी भनेको कति हुन्छ? 90 हुन्छ। 60 लाइक मिल्क भनेको छ, त्यसैले एन एम भनेको कति हुन्छ? 60 हुन्छ। 50 लाइक कफी एन्ड टी भनेको छ, त्यसैले कफी र टी भनेको सी इन्टरसेक्सन टी हुन्छ, त्यो भनेको कति हुन्छ? 50। 40 like milk and tea भनेको छ, त्यसैले मिल्क र टी भनेको एम इन्टरसेक्सन टी हो, त्यो भनेको 40 हुन्छ। 30 like coffee and milk भनेको छ, कफी एन्ड मिल्क भनेको सी इन्टरसेक्सन एम हो, त्यो भनेको 30। र 20 लाइक अल थ्री भनेको छ है। त्यसैले यो अल भनेको के हो? सी इन्टरसेक्सन अल भनेको तपाईँको यही लेख्दा हुन्छ है, T intersection C intersection M हो, त्यो भनेको 20। यहाँ पहिले सिम्बल दिएको हुनाले मैले त्यही सिम्बल फलो गरेको। तपाईँले C intersection T intersection M लेख्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ। यो टिसिएम अगाडि पछाडि भएर के फरक पर्दैन। यसरी हामीले दिएको कुरा लेख्यौँ। क्वेसन नम्बर एमा चाहिँ हामीलाई यो cardinality of N T intersection C intersection M भनेको छ, यो भनेको कति हो? 20 हो। त्यसैले the cardinality of N T intersection C intersection M is equal to 20 भनेर लेख्न सक्छौँ। अब हामीलाई भेन डायग्राम बनाउनु पर्ने हुन्छ। भेन डायग्राम बना भनेको छ क्वेसन नम्बर बीमा है। यो भेन डायग्राम बनाउनुको लागि चाहिँ तपाईँले यो अलिकति गाह्रो छ थ्री सेटमा, यसमा चाहिँ तपाईँले यो स्टेप फलो गर्नुपर्ने हुन्छ। भेन डायग्राम बनाउँदाखेरि जहिले पनि यो बिचको पार्ट फिल गर्नुपर्ने हुन्छ है। यो तिनवटैको इन्टरसेक्सनको पार्ट फिल गर्ने, यो 20लाई फिल गर्ने। त्यसपछि हामीले यो म यहाँ सर्कलै बनाएर देखाउँछु तपाईँलाई, सजिलो होस्। तिनवटा सर्कल बनाउने किनकि यसमा तिनवटा सेट छ। यसलाई मैले टी भने, त्यसपछि म यहाँ यसलाई मैले सी भने। अब अर्को सर्कल बनाऊँ है, यसलाई मैले डिलिट गरेँ, म यहाँ ब्लू सर्कल बनाउँछु। यसलाई मैले के भने? एम भने। अब यो फिल गर्दाखेरि सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ, यो डाटा फिल गर्नुपर्ने हुन्छ। यो डाटा भनेको T intersection C intersection M हो, त्यो भनेको 20 हो। त्यसैले यसमा मैले 20 फिल गर्ने। त्यसपछि तपाईँले के गर्ने, यी डाटाहरू फिल गर्ने है। यो डाटा फिल गर्ने। यसलाई चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ एन वानली सी इन्टरसेक्सन टी अथवा एन वानली टी इन्टरसेक्सन सी भन्छौँ है। यो डाटा फिल गर्ने हो। अब यो डाटा निकाल्नको लागि के गर्नुपर्छ भने यहाँ क्यालकुलेसन गर्नुपर्छ है। यो निकाल्न चाहिँ के गर्नुपर्छ भने टी इन्टरसेक्सन सीबाट चाहिँ हामीले यो थ्रीवटै कमन पार्ट घटाइदिनुपर्छ है। त्यसैले एन वानली सी इन्टरसेक्सन टी भनेको के हो, यो टी इन्टरसेक्सन सीबाट चाहिँ यो 20 घटाइदिने हो। टी इन्टरसेक्सन सी भने हामीलाई क्वेसनले कति दिएको छ, 50 दिएको छ। 50बाट 20 घटाइदिनु भयो भने 30 आउँछ है। त्यसै गरी अब यो पार्ट निकाल्ने हो भने के हो, एन वानली टी इन्टरसेक्सन एम भन्छ। यसबाट चाहिँ यो निकाल्न चाहिँ एन टी इन्टरसेक्सन एम त्यो भनेको कति दिएको छ, टी इन्टरसेक्सन एम अथवा एम इन्टरसेक्सन टी भनेको एउटै हो, त्यो भनेको 40 दिएको छ। 40बाट तपाईँले यो कमन पार्ट घटाइदिनु भयो भने आउँछ, यसरी 20 आउँछ। यसरी नै तपाईँले यो स्टेप फलो गर्नु होला है। यो यसरी नै यो स्टेप फलो गर्दै जानु होला। अब यसमा म एन वानले टी निकालेर देखाउँछु तपाईँलाई, यो पनि डिलिट गरिदिन्छु। अब एन वानले टी निकालेर देखाउँछु, एन वानले टी है। अब यो यसलाई चाहिँ मैले रेड सर्कलले रिप्रेजेन्ट गरेँ यहाँ है। अब यो रेड सर्कलबाट तपाईँले यो 20 घटाउने, रेड सर्कल भनेको के हो? एनटी। एनटी भनेको कति दिइरहेको छ हामीलाई? 120। 120बाट तपाईँले के घटाउने? यो घटाइदिनुहोस् 20, त्यसपछि यो घटाइदिनुहोस् 30, त्यसपछि यो घटाइदिनुहोस् 20। त्यसैले एन वानले टी भनेको कति हुन्छ? 120 minus 30 minus 20 minus 20 लेख्दा पनि हुन्छ, यो जुन अर्डरमा लेख्दा पनि हुन्छ। यो 120 माइनस 20 भनेको 100, 100 माइनस 30 भनेको 70, 70 माइनस 20 भनेको 50। यसरी यो चाहिँ 50 आएको है। त्यसरी एन वानले सी निकाल्नु पर्ने छ भने यो सी भन्ने सर्कल, सी भन्ने सर्कल कति हो? एनसी हो। एनसी भने हामीलाई क्वेसन कति दिइरहेको छ? 90 दिइरहेको छ। 90बाट तपाईँले यो 30 घटाइदिनुहोस्, यो 20 घटाइदिनुहोस्, त्यसै गरी यो 10 घटाइदिनुहोस्। यो गर्दाखेरि कति आउँछ? 90 माइनस 30 भने कति हुन्छ? 60, 60 माइनस 20 भने 40, 40 माइनस 10 भने कति हुन्छ? 30 है। अब एन वानले एम, एनएम, एनएम भने हामीलाई क्वेसनले कति दिएको छ? 60 दिएको छ। 60बाट तपाईँले यो 20 घटाउनुहोस्, यो 20 घटाउनुहोस्, यो 10 घटाउनुहोस्। त्यो गर्दाखेरि 20 20 10 भनेको 50 हो। त्यसैले 60 माइनस 50 भनेको कति हुन्छ? यो भनेको 10 हुन्छ है। यसरी यो सबै डाटा यसरी निकाल्ने, डाटा निकालिसकेपछि यसरी फिल गर्ने है, लास्टमा फिल गर्ने। अब हामीलाई क्वेसन नम्बर सीले के सोधेको छ? क्वेसन नम्बर सीले टोटल सोधेको छ है, टोटल। यसमा एउटा डाटा छुटेछ भन्ने यहाँ हेर्नु है। अब यो सर्कल बाहिरको डाटा यसमा मैले लेखेको छैन, किन? क्वेसनले दिएको छैन। क्वेसनले दिएको छैन भने यसलाई तपाईँले 0 मान्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ है। अब यसमा हामीले एनयु निकाल्नुपर्छ। एनयु भनेको के गर्ने हो? यो सबै डाटालाई जोड्ने हो है। तपाईँले यो सबै डाटालाई जोड्ने हो। मैले यो बाहिरकोलाई जोडेँ। एनयु भनेको मैले 50 प्लस 30 प्लस 10 है, यो 50, यो 30, यो 10, त्यसपछि यो 20 प्लस 30 प्लस 10, 20 प्लस 30 प्लस 10, अनि बिचकोलाई जोड्नुहोस्। यो सबै जोड्नुभयो भने तपाईँको कति आउँछ? 170 आउँछ है। यसरी तपाईँले डाइरेक्ट भेन डायग्रामबाट पनि यसरी तपाईँले के लेख्न सक्नुहुन्छ? एनयु निकाल्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसलाई बिना भेन डायग्रामबाट पनि गर्न सक्नुहुन्छ है। तपाईँको यसमा सबसे 3 सेटमा सबसे गाह्रो भनेको के हो? भेन डायग्राम बनाउने है। यो भेन डायग्राम धेरैले बनाउन सक्दैन। तपाईँले यो माथिको स्टेप फलो गर्नुभयो भने भेन डायग्राम बनाउन सजिलो हुन्छ। यो 1 2 3 4 5 6 यही स्टेप फलो गर्नुभयो भने इजिली बन्छ। यदि फलो गर्नु भएन भने अलिकति गाह्रो हुन्छ। यदि तपाईँले ल यो फर्मुला यो स्टेपहरू भुल्नुभयो, भेन डायग्राम बनाउन सक्नु भएन भने तपाईँको 1 नम्बर जान्छ। तर क्वेसन नम्बर डी सीमा हेर्नुहोस् है, क्वेसन नम्बर सी भनेको हाम्रो कति मार्क्सको छ? 3 मार्क्सको छ। यो बिना भेन डायग्रामबाट पनि तपाईँले यो क्वेसन नम्बर सी गर्न सक्नुहुन्छ है। भेन डायग्राम बनाउनलाई यति गाह्रो छ होइन, यति धेरै स्टेप फलो गर्नुपर्ने हुन्छ। तर बिना भेन डायग्राम बनाएर पनि तपाईँले यो क्वेसन नम्बर 3 गर्न सक्नुहुन्छ, सी गर्न सक्नुहुन्छ। सी गरेको 3 नम्बरको छ। यसमा चाहिँ तपाईँले यो फर्मुला युज गर्न सक्नुहुन्छ है। यो तपाईँले यो फर्मुला पढ्नु होला, ए युनियन बी युनियन सीको फर्मुला मैले त्यो नोटमा लेखिदिएको छु। त्यसै गरी NT union C union M भनेको NT plus NC plus NM minus NC intersection T minus NM intersection T minus NC intersection M plus NT intersection C intersection M है। तपाईँले यो फर्मुला सम्झिनु भयो भने यो स्टेपहरू नगरिकन, यो भेन डायग्राम नगरिकन पनि तपाईँले यो निकाल्न सक्नुहुन्छ। अब सबै डाटा राख्नु होला। यो एनटी भनेको 120, एनसी भनेको 90, एनएम भनेको 60, सी इन्टरसेक्सन टी भनेको 50, एम इन्टरसेक्सन टी भनेको 40, सी इन्टरसेक्सन एम भनेको 30 र यो तिनवटैको इन्टरसेक्सन भनेको 20। यो सबै तपाईँले क्यालकुलेटरबाट गर्नु होला। त्यो गर्दाखेरि 170 आउँछ। अब हामीले यसमा एनयु निकाल्नुपर्छ। एनयु भनेको के हुन्छ? T union C union M plus NT union C union एमको complementary हुन्छ। यसको भ्यालु दिएको छैन, त्यसैले के हुन्छ, मैले 0 लेखेँ। यसरी एनयु भनेको के हुने रहेछ, 170 हुने रहेछ है। ए यो एउटा तपाईँले यो एउटा फर्मुला र यो सम्झिनु भयो भने तपाईँले यो यत्रो स्टेप नगरिकन पनि तपाईँले 3 नम्बर पाउन सक्नुहुन्छ है, 3। अब क्वेसन नम्बर डीमा जाउँ, तर तपाईँले यो गर्नुभयो भने सजिलो हुन्छ है। अब डीमा हामीलाई के भनेको छ, डीमा हामीलाई रेसियो निकाल भनेको छ जस्तो लाग्छ मलाई। डीमा हामीलाई के निकाल भनेको छ, रेसियो निकाल्न भनेको छ है। अब के को रेसियो निकाल्ने, म यो सबै डिलिट गर्छु एकचोटि। Who like all 3 drinks है, एन अल लेखेँ है मैले, अल 3 लेखेँ। यो भनेको के हो, अल 3 भनेको के हो, इन्टरसेक्सन हो है। A intersection B intersection C हो, यसमा चाहिँ T intersection C intersection M हो है। सरी यहाँ गयो। यो भनेको कति दिएको छ क्वेसनले, 20 दिएको छ है। अब यसमा who like only one type of drink भनेको छ है। अब यसमा यो एन ओन्ली वान भनेको छ है। यसमा तिनवटा सेट दिएको हुनाले हामीले यसमा N only T plus N only C plus N only M जोड्नुपर्छ है। अब यो जोड्न चाहिँ तपाईँको यो भेन डायग्रामबाट जोड्नुपर्छ। यो म लेख्दाखेरि माथि गइरहेको छ। अब यो भेन डायग्रामबाट जोड्नु होला है। N only T plus N only C plus N only M. N only T भनेको 50 निकालिसकेका छौँ, 30, एन ओन्ली सी भनेको एन ओन्ली एम भनेको 10, यो सबै जोड्दाखेरि 90 आउँछ। अब यसको रेसियो निकाल्नु पऱ्यो। रेसियो निकाल्दाखेरि 20/90 हुन्छ, त्यो भनेको 0 0 काटियो, यसको यो भनेको 2/9 हो। 2/9लाई रेसियोमा ल्याउँदाखेरि 2:9 लेख्छौँ। यसरी हाम्रो रेसियो भनेको के हुने रहेछ, 2:9 आउने रहेछ है। हामीलाई कम्पेयर गर भनेको हुनाले चाहिँ यो हाम्रो के आयो, यसको रेसियो 2:9 आयो। अब कम्पेरिजन चाहिँ मैले अघि क्वेसन नम्बर 1मा पनि भनेको थिएँ, कम्पेरिजन चाहिँ हामीले डिफ्रेन्स निकालेर पनि गर्न सक्छौँ। अब यो दुइटाको डिफ्रेन्स निकाल्यो भने पनि हामी कम्पेरिजन गर्न सक्छौँ। यो दुइटाको डिफ्रेन्स निकाल्नु भयो भने के आउँछ, -70 आउँछ है। त्यसैले के भन्न सक्छौँ भने यो एन अल 3 मन पराउने भन्दा यो धेरै छ, त्यसैले हामी के भन्न सक्छौँ, number of people who like all 3 drinks, यहाँ नेगेटिभ आएको हुनाले हामी लेस लेख्छौँ है। All 3 drinks, number of people who like all 3 drinks is 70 less than number of people who like only one है। नेगेटिभ आएको हुनाले यसमा लेस लेख्छौँ है। यसरी हामीले कम्पेरिजन गर्न सक्छौँ। र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अब हामी अर्को भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 2 गर्छौँ। क्वेसन नम्बर 2सँग रिलेटेड क्वेसन गर्छौँ। क्वेसन नम्बर 2 भनेको कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड क्वेसनहरू गर्छौँ। Thank you.